भोजपुरको चिरखुवा खोलामा पक्की पुल निर्माण सम्पन्न भएको छ। पूर्वाधार विकास कार्यालय भोजपुरको रु 5 करोड 62 लाख लागतमा यहाँ पक्की पुल निर्माण गरिएको हो। चिरखुवा खोलाको पक्की पुल नहुँदा सडानन्द नगरपालिका र साल्पाले लिछो गाउँपालिकाका नागरिकहरूले लामो समयदेखि समस्या झेल्दै आएका थिए। चिरखुवा खोलामा कोशी प्रदेश सरकारको रु 5 करोड 62 लाख लागतमा 20.60 मिटर लम्बाइको पक्की पुल निर्माण गरिएको पूर्वाधार विकास कार्यालय भोजपुरका प्रमुख राजन राज रेड्डीले जानकारी दिनुभयो।
सडन नगरपालिकाको 5 नम्बर वडा र 1 नम्बर वडा जोड्ने यो चिरखुवा पुल हो। यो पुल चाहिँ पालिकाले मात्रै होइन, यो अर्को पालिका हाम्रो साल्पा सिलिजुङ गाउँपालिका समेत जाने यो मुख्य सडक रहेछ। र यो सडकको चाहिँ हाम्रो ठेक्का आह्वान भई 2079 साल 10 महिनामा चाहिँ एग्रिमेन्ट भएको रहेछ। हामी यो 2 वर्षको चाहिँ टाइम अवधि थियो र यसको चाहिँ अहिले सम्पन्न चाहिँ लगभग 5 करोड 62 लाखमा चाहिँ यो 63 लाखमा चाहिँ एग्रिमेन्ट भएको, 5 करोड चाहिँ 62 लाखमा सम्पन्न भएका छन्। र यसको चाहिँ समय अवधि 2 वर्षको थियो। लगभग हामी 2.5 वर्षमा जतिमा अहिले लगभग यही आर्थिक वर्षमा चाहिँ सम्पन्न गरेका छौँ। र यो सम्पन्न भइसकेपछि पक्कै यहाँका जनताहरूको लागि जुन बर्खामा अहिले जुन अब अहिले साउन भदौ सुरु भएको छन्, यो बर्खामा यो बाटो झन्डै झन्डै ब्लकै हुन्थ्यो। अहिलेको अवस्थामा चाहिँ अब यही बर्खाभन्दा अगाडि नै यो सम्पन्न भएकोले झन् यहाँको जनताहरूलाई सहज भएको छ। बर्खामा पनि साउन भदौ असोजमा पनि यहाँ चाहिँ ओहोरदोहोर चाहिँ गर्न सकिन्छ।
पुल निर्माणले स्थानीयको जनजीवनमा सहजता थपिएको सडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासले बताउनुभयो। सडानन्द नगरपालिका वडा नम्बर 1 र 5लाई जोड्ने चिरखुवा खोलामा पुल बनेपछि नगरपालिकाका केन्द्रसम्म पुग्ने दूरी छोटिएको नगर प्रमुख उदासले बताउनुभयो। यो खोलामा पक्की पुल नहुँदा बर्सातको समयमा दुई वडाका नागरिक 11 किलोमिटर घुमेर बालुवा बेसीबाट नगरपालिका केन्द्र दिङ्ला आउने गरेको प्रमुख उदासले बताउनुभयो।
समग्र सडानन्द नगरपालिकाको जनताहरूको तर्फबाट चाहिँ म खुसी व्यक्त गर्दछु कि अब हामी बर्खामा पनि आवतजावत गर्न सक्छौँ। नभए अघिल्लो वर्षसम्म यो खोलामा पुल नभएको कारणले यो 1 नम्बर 2 नम्बरको जनताहरू चाहिँ तल बालुवा बेसी घुमेर चिउरीबटे हुँदै फेरि माथि दिङ्ला निस्किनु पर्थ्यो। लगभग 11 किलोमिटरभन्दा बढी चाहिँ छोटो भएको छ। यातायातमा 11 किलोमिटर चाहिँ यो पुल बनेकोले हाम्रो चाहिँ बाटो छोटो भएको छ। भनेपछि लगभग 1 घन्टाभन्दा बढीको दूरी चाहिँ घुम्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ 1 घन्टाभन्दा कममै पनि हामी दिङ्ला पुग्न सक्छौँ। र यो पुलले सर्वसाधारण यातायात व्यवसायीदेखि लिएर सबैलाई चाहिँ एकदमै ठुलो राहत पुगेको छ। त सबै खुसी हुनुभएको छ यहाँका आम जनताहरू। प्रदेश सरकारलाई, सम्बन्धित सम्पूर्ण चाहिँ मुख्यमन्त्रीहरू, मन्त्रीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुल निर्माण सम्पन्न भएपछि सवारी आवाजात सुरुवात गरिएको छ। भौगोलिक विकटता तथा विविध समस्याका बीच पनि पुल जोडिएको मापदण्ड अनुसार समयमा निर्माण सम्पन्न गरेको निर्माण कम्पनी युडी बिल्डर्सका प्रमुख उत्तम खड्काले बताउनुभयो।
समग्रमा यो हामीले चाहिँ यसलाई समयभित्र निर्माण सम्पन्न गरेका छौँ। यहाँ चाहिँ विभिन्न खाले समस्या र चुनौतीहरू थिए। ती समस्या र चुनौतीहरूलाई हामी आफ्नो आन्तरिक टिमले र बाह्य रूपमा सम्बन्धित यो कार्यालय प्लस यहाँको नगरपालिका समेतले चाहिँ सहयोग गरेको कारणले गर्दाखेरि गुणस्तरीयताका साथ समयमा हामीले निर्माण सम्पन्न गर्न सकेका छौँ। यसका निम्ति हामीलाई सहयोग गर्ने मेरो आफ्नो आन्तरिक टिम र बाह्य टिम सबैलाई म चाहिँ हाम्रो निर्माण कम्पनीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
चिरखुवा खोला पक्की पुल निर्माण भएपछि साल्पासी लिछो गाउँपालिकाका नागरिकहरूले वर्षौंदेखिको समस्या अन्त्य भएको साल्पा सिलोछो गाउँपालिकाका अध्यक्ष दौलत कुलुङले बताउनुभयो। यहाँ पक्की पुल निर्माणले साल्पावासीलाई भोजपुर सदरमुकामसम्म आवाजात गर्ने दूरी छोटिएको उहाँको भनाइ छ।
साल्पा सिल्चो गाउँपालिकाका सम्पूर्ण नागरिकहरू पनि भोजपुर जानको निम्ति मुख्य बाटो चाहिँ सदरमुकाम जोड्ने बाटोको रूपमा र यो पुलले चाहिँ धेरै सहज गरेको छ। अब साल्पा सिल्चो गाउँपालिकाको चाहिँ यो तामाटारमा पनि पुल बन्दैछ। यो सम्पन्न भइसकेपछि र यो पुलले चाहिँ अहिलेसम्म हेर्ने भने सदरमुकाम र साल्पा सिल्चोलाई जोड्ने मुख्य मार्गको रूपमा चाहिँ यो पुललाई लिन सकिन्छ। त्यसैले पनि साल्पा सिल्चोका सम्पूर्ण नागरिकहरूलाई यो पुलले चाहिँ सेवा प्रदान गर्नेछ र साल्पा सिल्चोवासीले उपभोग गर्नेछ। र यसका निम्ति म जनप्रतिनिधि अध्यक्षको हैसियत र साल्पा सिल्चोवासीको हैसियतले प्रदेश सरकारलाई र सनन्दा जो पहल गर्नुभयो, समन्वय गर्नुभयो, सनन्दा नगरपालिकाको नगर प्रमुख तथा सम्पूर्ण नगरपालिकालाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
ज्यानको जोखिम मोलेर काठको पुलबाट खोला पार गर्दै आएको अवस्थामा पक्की पुल बनेपछि उत्साह बढेको स्थानीयवासीले बताउनुभयो। चिरखुवा खोला पक्की पुलले स्थानीयको दैनिकीमा सहजता थपिएको उहाँको भनाइ छ।
चिरखुवा खोलामा यो ल्याङ र दुवैबाट जुन यो जोड्ने हाम्रो यो पुल निर्माण नहुँदा हामी सडन्दावासीलाई र साल्पा सिल्चोवासीलाई नै धेरै कष्टकर थियो। हामी धेरै जोखिम मोलेर पनि यो काठको पुलबाट हामीले यात्रा गर्नु पर्थ्यो। त्यो काठको पुलबाट यात्रा गर्दा पनि हामी त्यो पुलबाट हल्लिएर लडेर झरेर पनि साथीभाइ तल खोलामा पनि झर्नु भएको थियो। अब यसपालि यो पुल बनेन भने हामी यहाँबाट यात्रा गर्न सकिँदैन होला भन्ने हामीलाई ठुलो एउटा चिन्ता भइरहेको थियो। त यहाँ आएर हेर्दाखेरि पुल निर्माण भइसकेको देख्दा धेरै धेरै खुसी लागेको छ। यो निर्माण गर्नको निमित्त पहल कदमी गरिदिनु हुने अब नेपाल सरकारका पूर्व मुख्यमन्त्रीदेखि लिएर प्रदेश सरकार, सडन्दा नगरपालिका र निर्माण व्यवसायी सबैलाई म मेरो वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु।
वारिपारीका साथीभाइ भेटघाट हुन कुनै साह्रो गाह्रो परेमा आवत जावतमा यहाँको साथीभाइलाई केही साह्रो परे हामीलाई परे आउन जानमा धेरै गाह्रो थियो। पुल यो काठे पुलमा जोखिम थियो, बा कोही साथी लडेर मरिन्छ कि भन्ने, बाइक कुदाउनु पर्ने गाडी कुदाउनु त कुरै भएन होइन। यो धेरै सहुलियत हामीलाई पुगेको छ यसले। यसको कारणले गर्दा हामीलाई अब धेरै खुसी छौँ। केटाकेटी कुनै आउँदा पनि केही डर भएन नि त, यहाँ आनन्दले आवत जावत गर्न पाइयो। माइती नभनी जाने आउने गर्दा बा त्यहाँ खतरा थियो बा के भयो कि भन्ने शङ्का भएन। यो बनिनु धेरै हाम्रो सौभाग्यको कुरा, ठुलो कुरा। त्यो पुलबाट लडेर बा मरो कि अब अहिले पो मोबाइलको केही छ र बा भन्ने भाइ, पहिले त निकै ढुकढुकी नै हुनु पर्थ्यो नि यो पुल नहुँदा। अब यो फलामे पुल आएपछि अलिक आनन्दित थियौँ, त्यहाँबाट त्यो बगाइसकेपछि त्रसित भइयो। अब अहिले त यो बनिएपछि सबैमा धेरै धेरै हार्दिक एकदम नमस्कार छ मेरो। अब यो बनाइदिनु बनियो, ठेकदार साहबले पनि यसमा धेरै निरन्तर लिएर बनाइदिनु भयो। हामीले केही यहाँ बोलिरहनु पर्ने आवश्यक पनि परेन। कुनै टुटुफुटी नभइकन, कुनै हामी गाउँले जनतालाई असर नपारिकन सहज तरिकाले बनाइदिनु भयो। यसमा धेरै खुसी छौँ हामी।
यो पुल निर्माणको काम 2079 साल माघमा सम्झौता भएर 2 वर्ष निर्माण अवधि रहेको थियो। यहाँ पक्की पुल बनेपछि दुईवटा स्थानीय नागरिकहरूको पुस्तौँदेखिको समस्या अन्त्य भएको छ भने उत्पादित कृषि उपजको बजारीकरण समेतमा सहजता थपिएको छ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।